अब यो हेरौँ, यहाँ हामी यो ग्लास हाउस बेजिङमा छौँ। यहाँ हेर्नुहोस् है, केबल कार यसरी गुडिराखेको छ। अब हामी चाहिँ उता माथि यो म्योरसम्म जाँदैछौँ।
होइन, यहाँबाट जाउँ।
अब हेरौँ यहाँ। त्यति आज बुधबार परेर भएर भिडभाड छैन, एकदम व्यवस्थित, एकदम निट क्लिन राखिएको छ, हेर्नुहोला। अब हाम्रोमा चाहिँ ठ्याङ्ग टावर बनाइन्छ, यहाँ चाहिँ केबल कार सहित त्यस्तो ग्लास हाउस, त्यो भयो भने पर्यटनको आकर्षण देखिन्छ। अब हेर्नु होला, अब हामी यहाँ चढ्नलाई जाँदैछौँ केबल कारसम्म। चाइनामा अब 140 करोड जनसङ्ख्या छ। तर पनि यो बिदाको दिन बाहेक अरूमा बेलामा चाहिँ त्यति भिडभाड देखिँदो रहेछ। हामी सपिङ सेन्टरमा पनि गयौँ, अन्य ठाउँतिर पनि गयौँ, तर त्यस्तो भिडभाड कहीँ पनि देखिएन। अब अहिले पनि हामी यो केबल कार चढेर त्यो ग्लास हाउसमा जाँदैछौँ। त्यति भिडभाड देखिएको छैन, हेर्नुहोला। टिकट हेरेर यस्तो यो सानो रहेछ यो।
टिकट, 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 टिकट।
यो सानो रहेछ।
ओ, टिकट।
हेर्नुहोस्, सानो गोन्डोला जस्तो रहेछ। एउटामा एकजना जाने हो? टु तपाईँहरू मात्र।
那里，那里。
त्यहाँ जाने। अब यो आउँदैछ।
这个啊，这个啊。
यो चढेर जाँदैछ।
हिँड्यो, हिँड्यो, हिँड्यो।
अब यसरी हामी चढेर जाँदैछौँ, हेर्नुहोला। ल, हाम्रो यहाँ हेर्नुहोस्, हाम्रो यहाँ साथी हुनुहुन्छ असिम न्यौपाने प्रोफेसर। उहाँलाई भन्नु, कस्तो फिल भइराखेको छ?
हेलो। यो नयाँ ठाउँमा आइएको छ हामी, चिनको बेजिङको एउटा कुनामा केबुल कार चढेर हामी सिसाको घर घुम्न भनेर लगभग 150 किलोमिटर, बेजिङबाट 150 किलोमिटर, हामी बसेको होटलबाट 150 किलोमिटरको ट्याक्सी यात्रामा हामी यहाँ आइपुग्यौँ।
कस्तो लागिराखेको छ?
तर प्रविधिले कति नजिकमा केबुल कार बनाएर, यति नजिक नजिकका केबुल कार बनाएर हामीलाई माथि सिसाको घरसम्म लानलाई केबुल कारमा हिँडियो। एकदम रमाइलो छ, रमणीय छ, विकास राम्रोसँग भएको छ। धन्यवाद।
अब हेर्नुहोस्, यो सिसा घर हामी जाँदैछौँ। यहाँ हेर्नुहोस्, वरिपरि यति हरियाली चाहिँ बनाइएको छ। अब यो पर्यटनको लागि आकर्षण गर्नको लागि र यो गोन्डोला, यो खुला गोन्डोलामा छ। र हामी यहाँ माथि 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 नै जाँदैछौँ, माथि जाँदैछौँ। अब यो माथि गएपछि हामीलाई यो चाहिँ तलबाट हामी हिँड्दै जाने कि भन्ने सोधेको थियौँ। हिँड्दै जाँदाखेरि चाहिँ करिबन चाहिँ 6 किलोमिटर हुँदो रहेछ। त्यही भएर हामी चाहिँ यो केबल कारमा जाँदैछौँ। र यहाँबाट हामीले सिक्न सकिन्छ, यस्तो डाँडाकाँडा हाम्रो देशमा धेरै छन्। र यो डाँडाकाँडालाई हरियाली मेन्टेन गर्ने, व्यवस्थित गर्ने र डाँडामा चाहिँ केही आकर्षण बनाउने, जस्तै यहाँ ग्लास हाउस बनाइएको छ, हामी त्यो चढ्नको लागि जाँदैछौँ। बेजिङबाट करिबन 150 किलोमिटर चाहिँ हामी ट्याक्सीमा चढेर आयौँ। भनेपछि हरेक चाहिँ पर्यटकहरू अरूको देशमा जानुहुन्छ, उहाँहरूलाई चाहिँ एउटा खर्च गर्ने वातावरण चाहिँ बनाइदिनुपर्छ, जुनबाट योबाट हामीले चाहिँ सिक्यौँ र यही कुरा नेपालमा पनि लागू गर्न हामीले सक्यौँ भने पर्यटनको चाहिँ प्रचुर सम्भावना भएको देश हो। अझ यहाँभन्दा नि धेरै धेरै ठुला पहाडहरू छन् नेपालमा चाहिँ, झरनाहरू छन्, जुनलाई चाहिँ हामीले आकर्षण बनाउन सक्छौँ। हामी खालि काठमाडौँ काठमाडौँ भनेर मात्र बस्नु भएन, हामी पुरै नेपालमा के गर्न सकिन्छ पर्यटनको क्षेत्रमा, त्यो हेर्नुपर्छ। अब हाम्रो चाहिँ झन्डै 2-3 करोडभन्दा कम जनसङ्ख्या छ, हामीसँग त्यति धेरै खानीहरू छैन। अब हामी चाहिँ अब उत्पादनतिर लाग्नभन्दा पनि पर्यटनको चाहिँ प्रचुर सम्भावना भएको भएर चाहिँ जस्तै भनौँ न, अब चिनको जनसङ्ख्या 140 करोड, हाम्रो वर्षमा 2% मात्र चाहिँ यहाँको जनसङ्ख्या आउने हो भनेदेखि 2 करोड 80 लाख चाहिँ पर्यटक आउँछन्। झन्डै चाहिँ चिनको 2% मान्छे चाहिँ नेपालमा पर्यटकको रूपमा आयो भने नेपालको पपुलेसन जति छ त्यति नै हुन्छ। भनेपछि एक नेपाली व्यक्ति बराबर एक चाइनिज पर्यटक भयो भने पनि हाम्रो देश चाहिँ निकै समृद्ध बन्नलाई चाहिँ मद्दत हुन्छ। त्यतातिर हामीले सोचौँ र पर्यटनको प्रचुर सम्भावनालाई हामीले चाहिँ उपयोग गरौँ। धन्यवाद।